डिसेबिलिटी राइट्स फन्ड्सको आर्थिक सहयोगमा राष्ट्रिय बहिरा महासंघ नेपाल र दलित अपाङ्गता भएका व्यक्तिहरूको संघ नेपालको संयुक्त प्रस्तुति अपाङ्गता भित्र पनि अति सीमान्तकृत तथा न्यून प्रतिनिधित्वमा रहेका व्यक्तिहरूको आवाज कार्यक्रम अपाङ्गता संवाद। नमस्कार, सगरमाथा टेलिभिजनमा यो साप्ताहिक रूपमा प्रस्तुत हुने कार्यक्रम अपाङ्गता संवादमा यहाँलाई हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्न चाहन्छु। म उपस्थित भएको छु कार्यक्रम प्रस्तुता तिलक तिवारी। यो कार्यक्रम अब साप्ताहिक रूपमा यहाँहरू बिचमा आउनेछ र आज हामी विशेषतः जुन विश्व अपाङ्गता शिखर सम्मेलन हुन गइराखेको छ अप्रेलको 2 र 3 तारिक जर्मनको बर्लिनमा, त्यसको सन्दर्भमा केन्द्रित रहेर आज हामी संवाद गर्छौँ। त्यो जुन जर्मनमा हुँदैछ त्यसको लागि चाहिँ नेपालको सन्दर्भमा विश्व शिखर जुन अपाङ्गता शिखर सम्मेलन छ त्यसको चर्चा परिचर्चा, त्यसका बहसहरू, त्यहाँ चाहिँ नेपालको प्रतिनिधित्व कसरी हुँदैछ, को को जाँदै हुनुहुन्छ त्यहाँ र त्यसमा चाहिँ के कस्ता मुद्दाहरू चाहिँ प्रस्तुत हुँदैछन् र यो विश्व अपाङ्गता शिखर सम्मेलन भनेको कस्तो खालको सम्मेलन हो, यसमा के कस्ता विषयहरूमा बहस हुने गर्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर संवाद गर्छौँ। त्यसैको सन्दर्भमा नेपालमा विश्व अपाङ्गता शिखर सम्मेलनको सन्दर्भमा केही समय अगाडि चाहिँ अपाङ्गता भएका राष्ट्रिय अपाङ्गता सम्मेलन पनि भइसकेको छ। दुई दिनमा त्यो सम्पन्न भएको थियो। यी नै सन्दर्भमा केन्द्रित रहेर हामी संवाद गर्छौँ। त्यसका लागि आज हामीसँग अतिथिको रूपमा रहनु भएको छ कृष्ण गहतराज हुनुहुन्छ। उहाँ चाहिँ डिसेबिलिटी राइट्स फन्डको चाहिँ कन्ट्री कोअर्डिनेटर को रूपमा रहनु भएको छ भने त्यस्तै गरेर अर्को एकजना अतिथि पनि आज हामीसँग हुनुहुन्छ। उहाँ चाहिँ पम्फा पुर्कोटी हुनुहुन्छ। उहाँ चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सङ्घ नेपाल डिडानको चाहिँ अध्यक्षको रूपमा रहनु भएको छ। यहाँहरू दुवैलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा।
हस्, धन्यवाद।
म चाहिँ सुरुमा चाहिँ पम्फा फुर्कोटीजीसँग जान चाहन्छु। जुन यो विश्व अपाङ्गता शिखर सम्मेलनको सन्दर्भमा केही अघि तपाईँ सम्बद्ध संस्था, तपाईँ अध्यक्ष रहनुभएका संस्था लगायत अरू एक दुईटा संस्थाहरूको सहकार्यमा एउटा डिसेबिलिटी राइट फन्डको सहयोगमा एउटा कार्यक्रम पनि भएको थियो होइन। यो विश्व अपाङ्गता सम्मेलनको सन्दर्भमा जुन नेपालबाट तपाईँहरूले जो राष्ट्रिय सम्मेलन जुन 2 दिनको गर्नुभयो नि, अपाङ्गता सम्बन्धी राष्ट्रिय सम्मेलन भनेर नामाकरण भएको थियो, के आयो त्यसको निष्कर्ष, के छलफल भयो त्यसमा, त्यहाँबाट सुरु गरौँ।
धन्यवाद प्रश्नको लागि। विशेष त हामीले यो विश्व अपाङ्गता शिखर सम्मेलनको पूर्व सन्ध्यामा नेपाल पनि एउटा पक्ष राष्ट्र भएर जाँदैछ। सरकार पक्ष प्लस ओपिडिजहरू र विकासका साझेदारी संस्थाहरूबाट पनि नेपालबाट 50 भन्दा बढीको हाराहारीमा चाहिँ बर्लिनमा सहभागी हुँदै हुनुहुन्छ। त्यो गर्दै गर्दाखेरि चाहिँ अब हामी बर्लिनमा जाँदै गर्दा हामी चाहिँ के एजेन्डा लिएर जान्छौँ नेपालबाट भन्ने सन्दर्भमा हामीले राष्ट्रिय अपाङ्गता सम्मेलन चाहिँ अस्ति भर्खरै 21 र 22 मा चाहिँ हामीले सम्पन्न गऱ्यौँ। त्यसमा समग्र अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको सन्दर्भमा र त्योभित्र पनि अपाङ्गता भएका व्यक्तिहरूबाट पनि अझै पनि मार्जिनलाइज कम्युनिटीको लागि चाहिँ के गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ हामीले पहिलो दिनको बसाइबाट चाहिँ सवाल पहिचानहरू गरेको थियौँ र 7वटा बुँदामा चाहिँ हामीले के कसरी हामी जान सकिन्छ भन्ने विषयमा चाहिँ त्यो सवालहरू हामीले पहिचान गरेर चाहिँ त्यसलाई छुट्टै एनालाइसिस पनि गरेका छौँ। र त्यो सँगसँगै हामीले दोस्रो दिनको बसाइमा त्यही पहिलो दिनको जुन सवालहरू आएको छ, दोस्रो दिनमा चाहिँ हामी सरकार पक्षबाट हुनुहुन्थ्यो, विभिन्न विकासका साझेदारी निकायहरूबाट हुनुहुन्थ्यो, मन्त्रालय आयोगहरूबाट हुनुहुन्थ्यो, उहाँहरूसँग चाहिँ हामीले त्यो सवाललाई लिएर चाहिँ इन्टरेक्सन गर्ने अवसर पनि पाएको थियौँ। र त्यो बसाइले गर्दाखेरि चाहिँ हामी जो जो नेपालबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, हामी 3वटा संस्थाको आयोजनामा संयुक्त आयोजनामा डिडान, त्यसै गरी निडवान र कोसिसले जुन संयुक्त रूपमा आयोजना गर्यो, त्यो संयुक्त रूपमा आयोजना गर्दै गर्दाखेरि पनि हामीसँग विभिन्न ओपिडिजहरूबाट पनि प्रतिनिधित्व हुनुहुन्थ्यो, जसमा चाहिँ अपाङ्गताको विविधताको आधारमा पनि हुनुहुन्थ्यो भने सामाजिक हिसाबले विविधतामा परेका व्यक्तिहरू पनि त्यहाँनिर उपस्थिति रहेको थियो र हामीले सबै खालको अपाङ्गता भएका व्यक्तिहरूको मुद्दालाई चाहिँ एडजस्ट गरेका छौँ।
खास निष्कर्ष चाहिँ के आयो, के चाहिँ लिएर जाने भन्ने कुरा भयो त? मूर्त रूपमा भन्दाखेरि विषय के चाहिँ ल्याकिङ भएको रहेछ त्यहाँ, अब उठाउनै पर्ने विषय चाहिँ के रहेछ भन्ने बुँदागत हिसाबले यस्तो 1 2 3 भनेर प्राथमिकीकरण हुन्छ नि, प्रायोरिटाइज गर्नु भएको छ?
ठ्याक्कै अब जाने जो उहाँ जो जानुहुन्छ प्रतिनिधिमण्डल 50 जनाभन्दा बढी भन्नुभयो होइन, अब त्यसमा चाहिँ तपाईँहरूले चाहिँ त्यो राष्ट्रिय सम्मेलनले निकालेको निष्कर्ष हुन्छ नि, त्यहाँ लगेर यो विषय चाहिँ तिमीहरूले यो त्यो जुन त्यहाँ लगेर उठाउने विषय 1 2 3 भन्ने त्यस्तो बुदागत केही छ, निष्कर्ष के रह्यो त्यो दुई दिने राष्ट्रिय सम्मेलनको चाहिँ बुझिने गरी ढङ्गले होइन?
अब हामीले समावेशी शिक्षालाई चाहिँ पहिलो प्रायोरिटीमा राखेका छौँ। त्यसै गरी हामीले अब जलवायु परिवर्तनका कुराहरू भयो, अपाङ्गता भएका महिलाहरूको सवालको कुराहरू भयो, त्यसै गरी विभिन्न किसिमका चाहिँ त्यहाँनिर अपाङ्गता भएका व्यक्तिहरूलाई एडजस्ट गर्ने पोलिसी मेकिङमा जुन भएको कुराहरूलाई पनि कार्यान्वयन गर्न कति अझै पनि त्यहाँनिर समावेश गर्नुपर्ने कुराहरू छ, त्यसलाई चाहिँ हामीले एउटा निष्कर्षको रूपमा नै राखेका छौँ।
कृष्णजी, जस्तै तपाईँको डिसेबिलिटी राइट्स फन्ड्सले चाहिँ के गर्छ भन्ने सन्दर्भमा हामी पछि बहस गरौँला, तर त्यो जो राष्ट्रिय सम्मेलन 2 दिनको थियो अपाङ्गता भएका व्यक्तिहरूको, त्यसमा चाहिँ तपाईँहरूको चाहिँ सहयोग रहेको थियो होइन, एउटा चाहिँ आर्थिक सहयोग रहेको थियो त्यो कार्यक्रम सम्पन्न, त्यो सम्मेलन सम्पन्न गर्नको लागि। तपाईँहरू चाहिँ त्यहाँ चाहिँ तपाईँले अझै उहाँले पनि भन्नुभयो, तपाईँले पनि भनिदिनुहोस् के रह्यो, तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो होइन, के रह्यो ठ्याक्कै निष्कर्षको रूपमा?
हजुर, अब सबैभन्दा पहिला त म हजुरको त्यो प्रश्नमा जानुभन्दा अगाडि चाहिँ विश्व अपाङ्गता शिखर सम्मेलन भनेकै के हो भन्ने विषयबाट बल्ल अगाडि बढ्दाखेरि चाहिँ आम दर्शक लगायत श्रोताहरू सबैलाई चाहिँ सजिलो हुन्छ भन्ने मलाई लाग्छ। सबैभन्दा पहिला चाहिँ विश्व अपाङ्गता शिखर सम्मेलन अर्थात् हामीले यसलाई अङ्ग्रेजीमा चाहिँ ग्लोबल डिसेबिलिटी समिट भन्छौँ। यो सन् 2017बाट यसको अवधारणागत रूपमा विकास भएको एउटा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको समावेशी अपाङ्गता समावेशी विकासको लागि काम गर्नको लागि चाहिँ विश्वव्यापी रूपमा चाहिँ उदयमान भएको चाहिँ एउटा विश्वव्यापी मुद्दा हो, सवाल हो। विशेष गरेर सन् 2015मा सन् 2015देखि 2030सम्मको लागि चाहिँ दिगो विकास लक्ष्यको 2030को लागि चाहिँ दिगो विकास र दिगो विकास लक्ष्यका उद्देश्यहरू सहित चाहिँ तपाईँको यो 15 वर्षको चाहिँ दिगो विकासको चाहिँ अहिलेको विकासको मोडल छ। त्यो विकासको मोडलमा चाहिँ हामी सबै संसारभरि नै त्यसैमा काम गरिराखेको छौँ। यो दिगो विकास लक्ष्यमा काम गर्दाखेरि त्यसका चाहिँ विभिन्न सिद्धान्तहरू छन्। त्यो सिद्धान्तमध्ये एउटा सिद्धान्त चाहिँ के हो भन्दाखेरि चाहिँ कसैलाई पनि पछाडि नछोडौँ, अर्थात् लिभ नो वान बिहाइन्ड भन्ने एउटा सिद्धान्त छ। त्यो सिद्धान्तले मूलतया रूपमा चाहिँ अपाङ्गताको सवाल मानवाधिकारको सवाल पनि हो र यो विकासको पनि सवाल हो। त्यसकारण यसलाई चाहिँ वास्तविक रूपमा चाहिँ प्रत्याभूत गर्नको लागि चाहिँ अपाङ्गता भएका व्यक्तिलाई विकासका गतिविधिबाट चाहिँ कहीँ पनि छुटाइनुहुन्न भन्ने अन्तर्राष्ट्रिय मापदण्ड अनुसार यो सिद्धान्तमा काम गरिएको छ। त्यसलाई मूर्त रूप दिनको लागि विश्वव्यापी रूपमा यो सन् 2017मा चाहिँ विश्वव्यापी रूपमा काम गर्ने अपाङ्गता भएका व्यक्तिका अधिकार कर्मीहरूले सँगै बसेर चाहिँ अपाङ्गता भएका व्यक्तिहरूमा खालि कुरा गरेर मात्रै हुन्न, यसमा चाहिँ सदस्य राष्ट्रहरू लगायत विकासका साझेदारहरूले चाहिँ नैतिक रूपमा नै यसलाई राजनीतिक हिसाबले प्रतिबद्धता जनाएर चाहिँ यसमा लगानी गरेर काम गर्नुपर्छ भन्ने त्यो अवधारणाबाट सुरु भएको। त्यसकारणले सन् 2017मा यो अवधारणाको चाहिँ विकास गरियो र चाहिँ सन् 2018मा पहिलोपटक यो चाहिँ यो युके गभर्मेन्टको लन्डनमा चाहिँ युके गभर्मेन्ट र चाहिँ केन्या सरकार र चाहिँ हाम्रो यो अपाङ्गता क्षेत्रमा काम गर्ने इन्टरनेसनल डिसेबिलिटी अलायन्स, यो तीनवटा निकायहरू मिलेर चाहिँ सन् 2018मा चाहिँ युकेको लन्डनमा तत्कालीन अवस्थाको डिएफआइडी, अहिलेको त्यसलाई हामी एफसिडिओ भन्छौँ, त्यसले लगानी गरेर त्यहाँ चाहिँ ठुलो सम्मेलन भयो। त्यसमा चाहिँ झन्डै 7000 अपाङ्गता भएका व्यक्तिले गएर विभिन्न प्रकारका सरकार अधिकारी त्यहाँ भेला भएर विभिन्न चाहिँ सदस्य राष्ट्रहरू, विकासका साझेदार संस्थाहरूले आफूले अपाङ्गता समावेशी विकास प्रवर्धन गर्नको लागि र अन्तर्राष्ट्रिय सहायतालाई चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ प्रतिबद्धताहरू गरे। त्यसैको फलअप स्वरूप सन् 2022मा चाहिँ नर्वे सरकारले चाहिँ तपाईँको चाहिँ घाना सरकारसँग मिलेर चाहिँ इन्टरनेसनल डिसेबिलिटी अलायन्स मिलेर फेरि चाहिँ त्यो बेलामा कोभिड थियो, कोभिडले प्रभावित भए तापनि भर्चुअल मिडियमबाट झन्डै झन्डै 19,000 भन्दा बढी सरकारवाला निकायहरू, अपाङ्गता भएका व्यक्तिका अधिकार कर्मीहरू त्यहाँ भेला भएर फेरि त्यही प्रतिबद्धतालाई चाहिँ रिपिट गरे। र अहिले चाहिँ हामी चाहिँ सन् 2025 अप्रिलको 2 र 3 तारिक जर्मनीको बर्लिनमा जर्मन सरकार र त्यसपछि एउटा अफ्रिकन कन्ट्री छ र इन्टरनेसनल डिसेबिलिटी अलायन्स, यो तीनवटा मिलेर चाहिँ यो फेरि सम्मेलन गर्दैछन्। यो सम्मेलन चाहिँ अब आउने अप्रिलको 2 र 3 हुँदैछ। यसैलाई लिएर चाहिँ विभिन्न क्षेत्रीय रूपमा, राष्ट्रिय रूपमा चाहिँ अपाङ्गता भएका व्यक्तिका सङ्घ संस्था र तिनका प्रतिनिधि, तिनका अधिकार कर्मीहरूले विभिन्न तवरबाट बहसहरू चलाइराखेको छन्। सोही बहस स्वरूप नै चाहिँ डिसेबिलिटी राइट्स फन्डले चाहिँ अफ्रिकाको चाहिँ युगान्डामा र चाहिँ हामी यतापट्टि चाहिँ एसिया प्रशान्त क्षेत्रमा चाहिँ हामी चाहिँ नेपालमा चाहिँ काम गर्ने भएको कारणले यहाँ चाहिँ विशेष गरी हामीले अपाङ्गता भएका व्यक्तिको सङ्घ संस्थासँग हाम्रो ग्रान्टी मेम्बर बन्छौँ, अनुदान प्रापक संस्थाहरूसँग मिलेर काम गर्छौँ। यहाँ काम गर्ने संस्थामा हाम्रो पम्फाजी चाहिँ दलित अपाङ्गता भएका व्यक्तिहरूको संस्था नेपालबाट चाहिँ हुनुहुन्छ उहाँ, र चाहिँ नेपालको सन्दर्भमा उहाँलाई चाहिँ डिसेबिलिटी राइट्स फन्डले चाहिँ यो संस्थालाई चाहिँ विशेषतः चाहिँ अनुदान सहयोग गरेको छ र त्यसैमा केन्द्रित भएर काम गर्नुभएको छ। जहाँसम्म अघि हजुरले प्रश्न गर्नुभयो कि अस्ति गरेको हामीले चाहिँ जुन राष्ट्रिय अपाङ्गता सम्मेलन छ त्यसबाट आएका निचोडहरू के छ भन्ने कुरामा चाहिँ हजुर हो।
निचोडहरू जो त्यहाँ विश्व अपाङ्गता शिखर सम्मेलनमा।
अब नेपालको सन्दर्भमा कस्तो छ भन्दाखेरि चाहिँ सन् 2018 मा जुन पहिलो चाहिँ अन्तर्राष्ट्रिय यो विश्व अपाङ्गता शिखर सम्मेलन भयो त्यो बेलामा पनि नेपाल सरकारले प्रतिबद्धता गरेको थियो। विशेष गरेर हाम्रो अपाङ्गताको सवाललाई हेर्ने चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले त्यहाँ प्रतिबद्धता जनाएको थियो, अरू विभिन्न निकायले प्रतिबद्धता जनाएका थिए। सन् 2022 मा चाहिँ हाम्रो तर्फबाट त्यस्तो खालको चाहिँ प्रतिबद्धताहरू हुन सकेन। अब अहिले 2025 को लागि चाहिँ नेपालको सन्दर्भमा हेर्दाखेरि चाहिँ अहिलेको परिप्रेक्ष्यमा चाहिँ हाम्रो कुनै पनि सरकारी निकायले फेरि प्रतिबद्धता गरिसकेको अवस्था छैन। र विकासका साझेदार संस्थाहरूको हेर्ने हो भनेदेखि चाहिँ विकासका साझेदार संस्थाहरू विशेष गरेर संयुक्त राष्ट्र सङ्घ, विभिन्न द्विपक्षीय वा बहुपक्षीय सरकारी तपाईँको विकासका साझेदार संस्थाहरू, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले चाहिँ उहाँहरूले चाहिँ नयाँ प्रतिबद्धता जनाउने सन्दर्भमा हुनुहुँदैन। उहाँहरूले यो अहिलेको तेस्रो विश्व अपाङ्गता शिखर सम्मेलन चाहिँ पुनः प्रतिबद्धता गर्ने भन्दा पनि सन् 2018 र 2022 मा गरेको प्रतिबद्धतालाई व्यवहारिक रूपमा नै कार्यान्वयन गर्नका लागि चाहिँ जोड दिने भन्नेमा केन्द्रित छ। यो सन्दर्भमा चाहिँ नेपाल सरकारले अहिलेसम्म त्यसरी तदारुकता लिएर चाहिँ प्रोएक्टिभली काम गरेको चाहिँ हामीले पाएको छैनौँ। त्यही सन्दर्भलाई लिएर हामीले अस्ति यो राष्ट्रिय अपाङ्गता सम्मेलन गरेको थियौँ। तर त्यो राष्ट्रिय अपाङ्गता सम्मेलन गर्दाखेरि चाहिँ हामी डाइरेक्ट राष्ट्रिय अपाङ्गता सम्मेलन नगरिकन प्रदेशमा गएर हामीले विभिन्न प्रादेशिक अपाङ्गता सम्मेलनहरू गऱ्यौँ। त्यहाँबाट पनि चाहिँ विशेष गरेर प्रदेशमा हुने हाम्रो सामाजिक विकास मन्त्रालय हाम्रो यो चाहिँ फोकल मिनिस्ट्री हो, उहाँहरूसँग मिलेर चाहिँ काम गरेर त्यहाँको प्रतिबद्धताहरू लिएर आएर हामीले राष्ट्रिय सम्मेलन गरेको थियौँ। र त्यो दुई दिनको राष्ट्रिय सम्मेलनमा हामीले पहिलो दिन चाहिँ विशेष गरेर त्यो सम्मेलनमा चाहिँ जो अपाङ्गता भएका व्यक्तिहरू जो चाहिँ अबको त्यो बर्लिनमा हुने 2-3 तारिकको कार्यक्रममा जाँदै हुनुहुन्छ उहाँहरूलाई केन्द्रित गरेर गरेको थियौँ। उहाँ जानुभन्दा अगाडि हामी अपाङ्गता भएका व्यक्तिहरू अथवा अधिकारकर्मीहरूले त्यो शिखर सम्मेलनमा नेपाल सरकारले सदस्य राष्ट्रको हैसियतले के खालको चाहिँ प्रतिबद्धता गरिदिनुपर्छ त भनेर हाम्रो प्राथमिकताका सवालहरूको पहिचान गरेका थियौँ। विभिन्न 6वटा तपाईँको चाहिँ मुद्दाहरू राखेर चाहिँ शीर्षकहरूमा जस्तो समावेशी शिक्षा, समावेशी स्वास्थ्य, समावेशी जीविकोपार्जन र चाहिँ तपाईँको सामाजिक सुरक्षा भत्ता होइन, सामाजिक सुरक्षा, त्यसै गरेर जलवायु परिवर्तन, विपद जोखिम न्यूनीकरण जस्ता चाहिँ यो प्रतिनिधित्व सहभागिताका सवालहरूमा राखेको थियौँ। त्यसको निचोडमा हेर्दाखेरि के आइरहेको छ भन्दा, के आयो भन्दा चाहिँ मूलतया अब नेपाल सरकारले सदस्य राष्ट्रको हैसियतले चाहिँ उसले प्रतिबद्धता गर्नका लागि चाहिँ विशेष गरेर चाहिँ अपाङ्गता भएका व्यक्तिहरूमा पनि अति सीमान्तकृत र न्यून प्रतिनिधित्व रहेका अपाङ्गता भएका व्यक्तिहरू जस्तै आदिवासी, दलित, जनजाति, मधेसी, मुस्लिम, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरू, त्यसै गरेर तपाईँको चाहिँ बौद्धिक अपाङ्गता, मनोसामाजिक अपाङ्गता, अटिजम भएका बालबालिकाहरू, श्रवण दृष्टिविहीन अपाङ्गता भएका बालबालिकाहरूको सवालमा चाहिँ ठोस रूपमा, निर्दिष्ट रूपमा नै चाहिँ कार्यक्रम र चाहिँ बजेट सहितको योजना तर्जुमा गरी लागू गर्नुपर्नेछ भन्ने कुराको प्राथमिकता आएको छ। अर्को कुरा चाहिँ हाम्रो राष्ट्रिय रूपमा रहेको सबैभन्दा चासोको विषय चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको खण्डीकृत तथ्याङ्कको अभाव भयो। खण्डीकृत तथ्याङ्कको अभावले गर्दाखेरि चाहिँ समावेशी शिक्षा, स्वास्थ्य लगायतका योजना तर्जुमाहरूमा यसले प्रत्यक्ष असर पारेको कारणले गर्दाखेरि चाहिँ जति चाहिने स्रोत हो, स्रोत विनियोजनमा यसले असर पारेको कारणले गर्दा चाहिँ आगामी अब 3 वर्षको लागि चाहिँ नेपाल सरकारले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ बहुपक्षीय कुराहरूलाई राखेर चाहिँ खण्डीकृत तथ्याङ्कको चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने अर्को सवाल आएको छ। त्यस्तै गरेर चाहिँ अपाङ्गता परिचय पत्रलाई अझै व्यवस्थित गर्नुपर्छ, वैज्ञानिक गरिनुपर्छ भन्ने कुराको सवाल आएको छ। राष्ट्रिय अपाङ्गता जस्तो अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 आएको छ, त्यसलाई चाहिँ नेपाल सरकारले यो वर्ष चाहिँ यसलाई संशोधन गर्ने प्रक्रियामा लग्ने भनेको छ। भनेपछि यसलाई चाहिँ प्रतिबद्धताका रूपमा अगाडि लैजाने र यो संशोधन गर्दाखेरि चाहिँ मानव अधिकारमुखी अवधारणाबाट सबैभन्दा बढी बृहत रूपमा लैजानुपर्छ भन्ने जस्ता सवालहरू चाहिँ त्यसमा चाहिँ उठेको छ।
उठान भए।
हजुर
अब त्यो जुन तपाईँले भन्नुभयो नि अहिले यी विषयहरू जे आए यो चाहिँ त्यहाँ तपाईँहरूले गएर भन्ने हो कि प्रतिबद्धता सरकारवाला होइन, साझेदार गभर्मेन्टले प्रतिबद्धता जनाउने हो कि तपाईँहरू सबैले प्रतिबद्धता जनाउने हो कि 50जना भनेको त धेरै हो होइन, त्यत्रो चाहिँ नि मान्छेहरू त्यहाँ गएर सबैले बनाउने हो कि प्रतिनिधिमूलक रूपमा त्यहाँ चाहिँ होइन प्लेटफर्म पाउने हो कि बोल्ने के हो यो चाहिँ अलिकति बुझ्ने भाषामा भन्दाखेरि चाहिँ
ए हजुर हजुर, कस्तो कस्तो राम्रो प्रश्न गर्नुभयो हजुरले चाहिँ। वास्तवमा यो विश्व अपाङ्गता शिखर सम्मेलनको बारेमा अब यसलाई चाहिँ मैले डेफिनेटली हामीले चाहिँ तुलनात्मक रूपमा हेर्नुपर्छ। सन् 2018मा चाहिँ विश्व अपाङ्गता शिखर सम्मेलन हुँदाखेरि चाहिँ कोही पनि अपाङ्गता भएका व्यक्तिहरूलाई जानकारी नै थिएन, यो के हो भन्ने थाहै थिएन होइन, नेपालको हकमा थाहै थिएन कसैलाई पनि होइन, एकदमै सीमित मात्रामा राज्यलाई पनि लास्ट आवरमा अन्तिम रूपमा थाहा भएर चाहिँ उसले चाहिँ हाम्रो नेपालबाट जम्मा 5 जना मात्रै प्रतिनिधि गर्नुभएको थियो।
त्यहाँ नेपालको हकमा राज्यलाई थियो कि थिएन? राज्यलाई थियो।
त्यो बेलाको तत्कालीन चाहिँ मन्त्रालयको चाहिँ थम्माया मगर मन्त्रीजी हुनुहुन्थ्यो, उहाँ नै गएर चाहिँ प्रत्यक्ष रूपमा सहभागी भएर आउनुभएको थियो। ओपिडिजको तर्फबाट चाहिँ हाम्रो 2-3 जना साथीहरू जानुभएको थियो, उहाँहरू त्यसरी प्रतिनिधित्व गर्छ। तर त्यसको तुलनामा 22मा हेर्दाखेरि चाहिँ 22 चाहिँ अब कोभिडको कारणले भर्चुअल भयो, अलिअलि जानकारी भयो। तर अहिले आएर 2025 हेर्ने हो भने 2025मा चाहिँ नेपालको तर्फबाट चाहिँ झन्डै 50 जना, हामीलाई अहिले थाहा भएको 50 जना हो होइन, नै अपाङ्गता भएको व्यक्ति मात्रै, अपाङ्गता भएका व्यक्तिहरू मात्रै न्यूनतम पनि 50 जना जति चाहिँ उहाँहरू चाहिँ प्रत्यक्ष रूपमा
त्यो भनेको राज्यसहित व्यक्ति मात्रै 50जना, राज्य सरकारबाट कतिजना जानु त्यो हिसाबमा त छुट्टै छ।
त्यो छुट्टै छ है, राज्यको तर्फबाट छुट्टै छ, विकासका साझेदारहरूबाट छुट्टै छ।
ए हजुर,
हामी यो विश्व अपाङ्गता शिखर सम्मेलनको केन्द्र मुटु भनेको चाहिँ फेरि चाहिँ अपाङ्गता भएका व्यक्तिहरू। त्यसकारणले यहाँ हेर्दाखेरि चाहिँ झन्डै 50 जना जति अपाङ्गता भएका व्यक्तिहरू आफै प्रत्यक्ष रूपमा चाहिँ त्यहाँ सहभागी हुन जाँदै हुनुहुन्छ।
त्यो बन्डल त समावेशी छ, जानी जानी 50जना चाहिँ त्यो दस जुन तपाईँको विविधता छ नि अपाङ्गताभित्रको।
भयङ्कर। अब समावेशी हजुर, अब मैले तपाईँलाई चाहिँ अब तपाईँले यो प्रश्न मलाई सोधिहाल्नुभयो। डिसेबिलिटी राइट्स फन्डको तर्फबाट यो समावेशी छ। हामी अपाङ्गता भएको व्यक्तिहरूमा पनि अति सीमान्तकृत र न्यून प्रतिनिधित्व रहेको अपाङ्गता भएका व्यक्तिहरूको सवालमा काम गर्छ र उहाँलाई हामीले सहयोग गर्छ। जस्तो अहिले डिसेबिलिटी राइट्स फन्डले विशेष गरेर अस्तिको चाहिँ राष्ट्रिय जुन अपाङ्गता सम्मेलनको कुरा गर्यो, त्यसमा चाहिँ हाम्रा चाहिँ ग्रान्टिजहरू विशेष गरेर चाहिँ राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला सङ्घ निडवान, कोसिस नेपाल, कोसिस र चाहिँ हाम्रो दलित अपाङ्गता भएका व्यक्तिहरूको सङ्घ नेपाल, यो तीनवटा संस्थाले संयुक्त रूपमा गर्नुभएको र हाम्रो यो डिसेबिलिटी राइट्स फन्डले उहाँलाई यही कार्यको लागि चाहिँ आर्थिक सहयोग गरेको छ भने प्रत्यक्ष रूपमा पनि फेरि चाहिँ कोसिस नेपालबाट, तपाईँको चाहिँ डिडानबाट, त्यसै गरेर चाहिँ आदिवासी जनजाति महिला महासङ्घबाट उहाँहरू जाँदै हुनुहुन्छ। त्यति मात्रै होइन, हामीले अरू पनि 5-6 जना मान्छेहरूलाई चाहिँ यहाँबाट समावेशी सिद्धान्तको आधारमा चाहिँ सहयोग गरेको छ। त्यसैले यो टिम सहयोग समावेशी छ हाम्रो तर्फबाट। तर अघि तपाईँले सोधेको प्रश्नमा चाहिँ हामीले यो यहाँ कस्तो खालको चाहिँ एउटा चाहिँ रिक्तता चाहिँ देखिएको छ भन्दाखेरि चाहिँ प्रतिबद्धता गर्ने त भनेको छौँ, त्यो प्रतिबद्धता कसले गर्ने हो, त्यो प्रतिबद्धता कहाँ गर्ने हो भन्ने यो चुरो कुरोको चाहिँ एकदमै रिक्तता छ। त्यो चाहिँ आम अपाङ्गता भएका व्यक्तिहरूको सङ्घ संस्थाका प्रतिनिधिहरूसँग छ। जो अहिले 50 जनाको नाम लिइरहेको छ, ती 50 जना साथीहरू पनि यो प्रतिबद्धताको चाहिँ संयन्त्रको बारेमा चाहिँ त्यति धेरै चाहिँ जानकार हुनुहुँदैन भने सरकार पक्ष पनि कता कता अल्मलिएको चाहिँ देखिन्छ। र अहिलेको लेटेस्ट अपडेट मैले यो अहिले अन्तर्वार्ता दिइराख्दा, हजुरले अन्तर्वार्ता लिइराखेको समयमा पनि नेपाल सरकारको तर्फबाट हाम्रो चाहिँ फोकल मिनिस्ट्री चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय हो। हामीले पछिल्लो जानकारी पाए अनुसार चाहिँ त्यो राष्ट्रिय सम्मेलनलाई केन्द्रित गरेर हामीले चाहिँ संवाद गर्दाखेरि चाहिँ उहाँहरू जानुहुन्छ अरे प्रत्यक्ष रूपमा सहभागी हुन भन्ने, मन्त्रीज्यूको नेतृत्वमा जाने भन्ने चाहिँ अनौपचारिक संवादमा चाहिँ जानकारी पाएको छौँ। तर उहाँहरू जानुहुन्छ हुँदैन त्यो थाहा छैन। तर महिला मन्त्रालयदेखि लिएर अरू कुनै पनि मन्त्रालयले अहिलेसम्म यसको संयन्त्रमा चाहिँ प्रतिबद्धता जनाइसक्नु भएको छैन। प्रतिबद्धता कसले गर्ने हो भन्नुभयो तपाईँले चाहिँ, प्रतिबद्धता यसको यो विश्व अपाङ्गता शिखर सम्मेलनको चाहिँ प्रतिबद्धताको संयन्त्रले के भन्छ भने प्रतिबद्धता चाहिँ अपाङ्गता भएका व्यक्तिको सङ्घ संस्थाको प्रतिनिधिले पनि गर्नुपर्ने हुन्छ र विशेषतः चाहिँ सदस्य राष्ट्रको हैसियतले चाहिँ सरकार पक्षले गर्नुपर्ने हुन्छ। र अपाङ्गताकै क्षेत्रमा अथवा समावेशी विकासको सिद्धान्तमा क्षेत्रमा जसले काम गर्ने भन्छ विकासका साझेदार संस्थाहरू, द्विपक्षीय बहुपक्षीय लगायत संयुक्त राष्ट्रसङ्घ, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले उनीहरूले पनि प्रतिबद्धता गर्नुपर्छ। तर त्यो प्रतिबद्धता गर्दाखेरि कहाँ प्रतिबद्धता गर्ने त भन्ने कुरा चाहिँ यो विश्व अपाङ्गता शिखर सम्मेलनको एउटा वेबसाइट छ। त्यो वेबसाइटमा गइसके पछाडि चाहिँ त्यसको पहिलो होम पेजमा नै तपाईँको चाहिँ यो कमिटमेन्ट्स भनेर लेखेको हुन्छ। त्यो कमिटमेन्टमा गएर हामीले चाहिँ अबको 3 वर्षको लागि अपाङ्गता भएको व्यक्तिहरूको समावेशी विकासलाई प्रवर्धन गर्नको लागि चाहिँ हामीले के कुरालाई चाहिँ प्रतिबद्धता गर्छौँ त भन्ने कुरा त्यहाँ लेखेर त्यो सबमिट गरे पछाडि मात्रै त्यो बुझाएपछि मात्रै बल्ल त्यो प्रतिबद्धता गरिएको मानिनेछ। अन्यथा अन्य आफ्नो तरिकाले लेखेर राखेर मैले यो गरेँ भनेर त्यसको कुनै पनि प्रकारको त्यसको औचित्य हुने छैन। त्यसैले यो ठुलो ग्याप छ।
त्यहाँ त्यो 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 विश्व अपाङ्गता शिखर सम्मेलनमा नेपालबाट जुन 50 जना तपाईँहरू जाँदै हुनुहुन्छ, उहाँ तपाईँहरूलाई चाहिँ त्यहाँ पनि बोल्ने होइन त्यो समय त दिइन्छ नि त, कि दिन्छ?
हजुर
त्यो यतापट्टि इन्ट्री गर्ने कुरा त रह्यो, त्यहाँ चाहिँ बोल्ने समय पनि तपाईँहरूलाई आफ्नो कुरा राख्ने समय त्यो चाहिँ कसरी निर्धारण हुन्छ, कसले बोल्ने भन्ने,
हजुर हो, यो पनि तपाईँले चाहिँ यो विश्व अपाङ्गता शिखर सम्मेलनको बारेमा अर्को महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। यो चाहिँ अहिले राष्ट्रिय स्तरको कुरा गऱ्यौँ। तपाईँहरूले सोधेको प्रश्न चाहिँ अब त्यहाँ गएपछि के हुन्छ के हुन्छ त भनेको छ।
त्यहाँ गएर बोल्ने चाहिँ को होला भनेर मलाई जिज्ञासा लाग्यो, कसरी बोल्ने होला
अब तपाईँलाई मैले भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ मूलतया चारवटा पक्षहरू हुन्छन्। एउटा चाहिँ त अपाङ्गता भएका व्यक्तिहरूको सङ्घ संस्थाका प्रतिनिधिहरू नै हुन्छ पहिलो केन्द्रमा विश्वभरका।
विश्वभरका।
दोस्रो चाहिँ हरेक देशका सदस्य राष्ट्रहरू भए सदस्य राष्ट्रको तर्फको हैसियतले चाहिँ सरकार पक्षका चाहिँ मान्छे प्रतिनिधिहरू हुनुहुन्छ। अर्को चाहिँ विभिन्न चाहिँ विकासका साझेदार संस्थाका हैसियतले चाहिँ अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू हुनुहुन्छ, संयुक्त राष्ट्रसङ्घ मेकानिजमदेखि सबै त्यो हुनुहुन्छ। र तेस्रो पक्ष भनेको चाहिँ नागरिक समाज, सिभिल सोसाइटीका प्रतिनिधिहरू पनि त्यहाँ हुनुहुन्छ। यो चारवटा पक्ष त्यहाँ बस्नुहुन्छ। त्यहाँ गइसकेपछि कसले कहाँ के बोल्छ भन्दाखेरि चाहिँ 2 तारिक र 3 तारिक जुन यो चाहिँ विशेष गरी 2 दिनमा मात्रै विभाजन गरिएको छ। 2 दिनमा चाहिँ त्यहाँ विभिन्न प्रकारका चाहिँ साइड इभेन्टहरू हुन्छन्, विभिन्न सवालहरू हुन्छन्। जस्तो उदाहरणको लागि चाहिँ अहिलेको चाहिँ विश्व अपाङ्गता शिखर सम्मेलनले चाहिँ के चाहिँ छुट्याएको छ भन्दाखेरि चाहिँ सबै सवालहरूमा पनि कुरा गर्छौँ, तर त्यो सवालहरूमा कुरा गर्दाखेरि पनि तीनटा मुद्दा चाहिँ हाम्रो लागि सबैभन्दा उच्च प्राथमिकतामा हुन्छ भनेको छ। त्यो भनेको को भन्दा चाहिँ एउटा चाहिँ हामी अपाङ्गता भएका युवाहरूको लागि चाहिँ छुट्टै सम्मेलन गर्छौँ, डेडिकेटेड अपाङ्गता भएको विश्वभरिको अपाङ्गता भएका युवाहरूको सवालको सन्दर्भमा त्यो युवाहरूको सम्मेलन हुन्छ।
युवा।
त्यसै गरी चाहिँ अपाङ्गताभित्र पर्ने चाहिँ न्यून प्रतिनिधित्व रहेको अपाङ्गता भएका सवाल व्यक्तिको सवालहरू, जस्तै विश्वभरिमा चाहिँ आदिवासी अपाङ्गता भएका व्यक्तिहरूको सवालहरू अहिले पनि स्याडोमा छ। ती आदिवासी अपाङ्गता भएका व्यक्तिका सवालहरू लगायत मैले अघि भनेको चाहिँ अपाङ्गताको मूलधारमा आउन नसकेका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरू, जस्तै हाम्रो देशको सन्दर्भमा चाहिँ आदिवासी, दलित, जनजाति, मधेसी, मुस्लिम, यो चाहिँ विभिन्न प्रकारका चाहिँ अशक्तताको प्रकृतिको आधारमा चाहिँ होइन तपाईँको चाहिँ मौन सामाजिक अपाङ्गता, बौद्धिक अपाङ्गता, अटिजम भनेका जस्ताको चाहिँ छुट्टै डेडिकेटेड साइड इभेन्टहरू चाहिँ त्यहाँ गएर बोल्छन्। तर सरकार पक्षले कहाँ बोल्छ त भन्दाखेरि चाहिँ सरकार पक्षको लागि पनि डेडिकेटेड चाहिँ त्यहाँ चाहिँ सरकारको इभेन्ट हुन्छ, जहाँ चाहिँ सरकारले जो डेलिगेसन गरेर प्रतिनिधित्व गर्छ त्यो प्रतिनिधित्व गरेर गर्ने सरकारले चाहिँ गएर त्यहाँ चाहिँ सरकारको प्रतिनिधिले बोल्नुपर्छ, मैले मेरो देशको अपाङ्गता भएका व्यक्तिहरूको अधिकार प्रवर्धन गर्नका लागि अब आगामी 3 वर्षको लागि चाहिँ हाम्रो देशले, मेरो सरकारले, मेरो देशले चाहिँ यो यो गर्नेछ भन्ने प्रतिबद्धता उहाँ बोल्नुहुनेछ। तर त्यो यहाँ लेखेर बुझाउनु पनि हुन्छ, त्यही बुझाएको कुरा चाहिँ उहाँ गएर चाहिँ बोल्नुहुन्छ।
त्यो उहाँहरूले बोलेको चाहिँ तपाईँहरू 50 जना जो जाँदै हुनुहुन्छ तपाईँहरू साँच्ची बस्नुहुन्छ त्यहाँ, र त्यो चाहिँ त्यो प्रतिबद्धता कति चाहिँ भनौँ न सत्य छ छैन होइन, अघिल्ला पहिला पहिला भएका प्रतिबद्धताहरू यस्ता कार्यान्वयन भएका छन् कि छैनन् भनेर तपाईँहरूले त्यहाँ चाहिँ प्रष्ट रूपमा राज्यको इमान्दारिता, नेपाल सरकारको अन्तर्राष्ट्रिय फोरममा उसको इमान्दारिता तपाईँहरूले त्यहाँ प्रत्यक्ष रूपमा अनुभव गर्न पाउनुहुन्छ।
हामी साथी बस्छौँ अनि जवाबदेहिता खोज्छौँ। हजुर हजुर हजुर, त्यो त अब तपाईँको चाहिँ त्यत्रो चाहिँ सार्वजनिक मञ्चमा, विश्वव्यापी मञ्चमा गएर बोलेको कुरालाई हेर्ने कुरा भयो।
के छ त नि अब गतराजी, अब जस्तै प्रतिबद्धता जनाउने कुरा त अब ठुलो कुरा होइन, त्यो पनि एउटा उपलब्धि त हो होइन, कमिटमेन्ट, त्यो रियलाइजेसन गरेर त्यसलाई सैद्धान्तिक रूपमा भए पनि त्यो रियलाइजेसन हुनु पनि एउटा उपलब्धि मान्नै पर्छ त्यसलाई पनि। तर समस्या त चाहिँ नि इमान्दारिता, क्रियान्वयनको इमान्दारितामा देखिँदै आएको छ नि त, विश्वास सङ्कट त त्यहाँ देखिन्छ जहिले पनि हेर्दाखेरि। कस्तो छ तपाईँले भनेको अघि नै 17 भन्नुभयो नि एउटा, अनि एउटा 22 भर्चुअल भए पनि भर्चुअल भयो नि 18, 22, अब 25, यो तेस्रो हो।
हजुर, 18, 22 र अब 25 हामी। हजुर,
कस्तो छ दुईटा अघिल्ला चाहिँ अनुभव हेर्दाखेरि
यो हजुरले चाहिँ
अघिल्ला दुईचोटि पनि प्रतिबद्धता त भयो होला राज्यको तर्फबाट, अनि ती चाहिँ के के भएको थिए, के के कार्यान्वयन भयो कि भएनन् भनेर त्यो कसैमा हेर्दाखेरि कि
डेफिनेटली हो। त्यही अब अहिले तपाईँलाई यही पक्षमा जस्तो तपाईँको यो जुन विश्व अपाङ्गता शिखर सम्मेलन भन्ने छ नि, यो ग्लोबल डिसेबिलिटी समिट आफैले पनि यो आफै एउटा नयाँ अभ्यास भएको कारणले गर्दा चाहिँ यसले आफैले पनि लर्निङ बाई डुइङ गर्दै सिक्दै गएको छ।
ए हजुर।
सबैभन्दा पहिला 2018 मा यसले प्रारम्भ गर्यो। विभिन्न राष्ट्रहरू गएर चाहिँ त्यहाँ विभिन्न सरकारवालाले प्रतिबद्धता जनाए। प्रतिबद्धता जनाइसके पछाडि चाहिँ के भयो त? अब हजुरले गरेको प्रश्न जस्तै साँच्चीकै ती प्रतिबद्धताका लागि प्रतिबद्धता मात्रै भए अथवा यसले चाहिँ तार्किक रूपमा चाहिँ यसले व्यक्तिको जीवन परिवर्तन ल्याउने गरी व्यवहारमा कार्यान्वयन भए भन्ने।
डिसेबिलिटी भएका व्यक्तिहरूको लागि त यो फोरम त सबैभन्दा सम्भवतः सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय स्तरको फोरम होला होइन र?
हजुर हजुर, यो तपाईँले हो।
त्यो ठ्याक्कै अपाङ्गतै भएको भनेर विश्व शिखर सम्मेलन भनिसकेपछि त यसमा त यही विषय मात्रै भएन, अरू अरू सम्मेलनमा त एउटा पार्टको रूपमा आउन सक्लान् जस्तै अपाङ्गता भएको, तर यो त अपाङ्गतामा मात्रै केन्द्रित हुने भयो। प्रतिबद्धताको कुरा गर्दाखेरि हजुर
हजुर, हजुरले भनेको जस्तो चाहिँ अब त्यसरी प्रतिबद्धता जनाएको चाहिँ 2018मा होइन, तर हजुरले गरेको प्रश्न जस्तै चाहिँ प्रतिबद्धता गरेर गइसकेपछि के भयो त भन्ने कुरा यसको मापन गर्ने कुरा चाहिँ मेकानिजम भएन संयन्त्र।
के भयो?
त्यही भएर 2022मा आउँदाखेरि अहिले यसलाई थोरै परिष्कृत गर्यो।
ए
अझै कि परिष्कृत के गर्यो भन्दा चाहिँ जो जोले जे जे प्रतिबद्धता गरेर गएको थियो त्यसले तिमीले कति कार्यान्वयन गर्यौ त भनेर उसले चाहिँ फेरि चाहिँ अध्ययन गर्यो छुट्टै। हेर्दाखेरि चाहिँ त्यसरी हेर्दा चाहिँ प्रतिबद्धता गरिएको सबैको चाहिँ जम्मा 10% मात्रै कार्यान्वयन भएको रहेछ।
नेपालको हकको हो कि यो विश्वको?
नेपालको हकमा मात्रै, विश्वभरिबाट गरिएका झन्डै 1400वटा चाहिँ तपाईँको प्रतिबद्धतामा चाहिँ फेरि चाहिँ त्यसलाई चाहिँ अध्ययन गर्दा चाहिँ जम्मा 10% मात्रै चाहिँ कार्यान्वयन भएको रहेछ भनेको त बाँकी अझै त्यो रहेछ।
ए
त्यस कारणले गर्दा उसले के भन्यो भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ सिस्टमेटिक रूपमा व्यवस्थित रूपमा चाहिँ अनुगमन गर्ने र जवाफदेही बनाउनु पर्ने रहेछ भनेर त्यसको संयन्त्रको चाहिँ विकास गरेको छ। त्यही भएर 2022 पछाडि अहिले यो 2025 को चाहिँ सम्मेलनमा केमा फोकस गरेको छ भन्दा चाहिँ नयाँ प्रतिबद्धताहरू बनाउने भन्दा पनि गरिएका प्रतिबद्धताहरूको चाहिँ कार्यान्वयनको चाहिँ बढी जवाफ खोज्दैछ। त्यस कारणले गर्दा चाहिँ अब चाहिँ त्यस्तो प्रतिबद्धता गरिन्छ जुन चाहिँ गर्न मात्रै सकिन्छ। त्यसरी चाहिँ यसलाई चाहिँ अझै व्यवस्थित गराउँदै लगेको छ।
अब त्यहाँ राज्यले गर्ने प्रतिबद्धता जुन अघि नै भनेअनुसार पुराना प्रतिबद्धता त्यो क्रियान्वयनको चाहिँ नि होइन, प्रतिबद्धता गर्नु, प्रतिबद्धता क्रियान्वयनको प्रतिबद्धता हुने भयो राज्यको तर्फबाट होइन, पहिला गरेका प्रतिबद्धताको क्रियान्वयन गर्छु भनेर इमान्दार रूपमा अब म गएर क्रियान्वयन गर्छु, हामी गर्छौँ भनेर त्यहाँ फेरि प्रतिबद्धता पुनर्प्रतिबद्धता गर्नुभयो त्यहाँ त्यही विषयलाई।
हो हो हो, हजुर हजुर, एक्ज्याक्टली, हजुर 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 हजुर।
अब तपाईँहरूले गर्ने प्रतिबद्धता चाहिँ के हो नि फेरि?
अब
तपाईँहरूले हामी चाहिँ अपाङ्गता भएका नागरिकको अधिकारको लागि होइन, उहाँहरूको चाहिँ त्यो अन्तर्विविधता भन्नुहुन्छ नि त, त्यसको लागि हामी इमान्दार छौँ, हामीले गरिराखेका छौँ, हामीले अहिलेसम्म गर्दाखेरि यो भयो, भोलि नि गर्छौँ भनेर प्रतिबद्धता गर्ने हो कि तपाईँहरूले गर्ने प्रतिबद्धता चाहिँ के हो?
हजुर, अब मैले यहाँ तपाईँलाई चाहिँ दुईटा संयन्त्रको बारेमा चाहिँ भन्नै पर्छ है। जस्तो अहिले यो विश्व अपाङ्गता शिखर सम्मेलनको प्रतिबद्धताको बारेमा जुन कुरा गरिरहेका छौँ, यो हाम्रो पोलिटिकल कमिटमेन्ट हो। अर्थात् कुनै पनि सदस्य राष्ट्रले, संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रले चाहिँ राजनैतिक रूपमा गर्ने प्रतिबद्धता हो।
त्यो त त्यो सरकारले गर्ने मान्नु पर्ला नि त्यसलाई त।
त्यो राजनीतिक प्रतिबद्धता भयो, सुन्नु, राजनीतिक प्रतिबद्धता भयो त्यो। तर त्यो राजनीतिक प्रतिबद्धता चाहिँ त्यो स्वैच्छिक छैन। तपाईँले हजुरलाई के थाहा छ भन्दा चाहिँ हामी अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि CRPD को पक्ष राष्ट्र हौँ।
हो हो हो।
त्यो चाहिँ कानुनी रूपमा अनुबन्धित हो। यी प्रतिबद्धताहरू त्यसको जगमा बनेको कारणले गर्दाखेरि चाहिँ सरकार पक्ष अथवा कुनै पनि सरकारवाला निकायलाई त्यसबाट फुत्केर जाने चाहिँ फुत्केर जाने अवसर छैन। अब जहाँसम्म मलाई सोध्नुभयो, म अहिले चाहिँ डिसेबिलिटी राइट्स फन्ड भन्ने एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको हैसियतको प्रतिनिधिको हैसियतमा भएको कारणले गर्दा चाहिँ हाम्रो प्रतिबद्धता के हो भन्नुहुन्छ भने हाम्रो प्रतिबद्धता चाहिँ यस्तै खालको चाहिँ अपाङ्गताको मूलधारमा आउन नसक्नु भएको अपाङ्गताको आवाजलाई अझै प्रतिबिम्बित गर्नको लागि चाहिँ आर्थिक सहयोग गरेर उहाँहरूलाई सबलीकरण गर्ने। जस्तो उदाहरणको लागि चाहिँ अहिले हामी दलित अपाङ्गता भएका व्यक्तिहरूको सङ्घ संस्थालाई सहयोग गरेर यस्तो खालको चाहिँ अघि हजुरले भने जस्तो अपाङ्गतामै केन्द्रित गरेर गरेको यस्तो विश्वव्यापी सम्मेलनमा चाहिँ उहाँको आवाजलाई प्रतिबिम्बित गर्नको लागि सहयोग गरेको छौँ। आदिवासी जनजाति अपाङ्गता भएको महिलाहरूको आवाजलाई प्रतिबिम्बित गरेको छौँ। जस्तो अहिले यो पटक चाहिँ हामीले अल्बिनो भएको अपाङ्गता भएको महिलालाई सहयोग गर्दैछौँ, होइन, मधेसमा भएको अपाङ्गता भएको व्यक्तिहरू, यसरी चाहिँ हामी सहयोग गर्छौँ। र खालि यो यहाँ प्रतिबद्धता लैजानेसम्मको लागि मात्रै होइन, त्यहाँ गएर प्रतिबद्धता गरेर आइसके पछाडि पनि ती गरिएका प्रतिबद्धताहरूको प्रभावकारी कार्यान्वयनको लागि चाहिँ हामी सहयोग गर्दैछौँ। उहाँहरूले त्यसरी चाहिँ कायम गर्नुहुन्छ। हाम्रो प्रतिबद्धता चाहिँ त्यसैमा हुन्छ।
अब तपाईँहरू र भनौँ न जस्तै अब राज्यले चाहिँ एउटा ढङ्गको आफ्नो प्रतिबद्धता गर्छ होइन, अनि त्यसपछि तपाईँहरूले चाहिँ फेरि आफ्नो प्रतिबद्धता गर्नुहुन्छ होइन, तपाईँहरूले गरिराखेको हामीले यो गरी अहिलेसम्मको विकास भएको विषय र अब चाहिँ गर्ने प्रतिबद्धता तपाईँहरूले गर्नुहुन्छ।
उता स्विच गर्नु।
अब यो प्रतिबद्धतामाथि अब त्यो यदि प्रतिबद्धता राज्यले गरेको प्रतिबद्धता भएन, तपाईँहरूले गरेको प्रतिबद्धता क्रियान्वयन भोलि त उसले त फेरि हेर्छ नि त, अघि नै जस्तो अघि नै भन्नुभयो तपाईँहरूले, अनि एउटा संयन्त्र बनायो उसले, 90% त भएको रहन्छ, 10% मात्रै क्रियान्वयनमा गएको देखिया रहेछ।
हजुर, हो हो हो,
त्यो संयन्त्रले भोलि चाहिँ कसरी हेर्छ? त्यो चाहिँ संयन्त्रले फेरि नेपालको हकमा हेर्दाखेरि नेपालमा भयो कि भएन भनेर हेर्ने होला नि त त्यो संयन्त्रले। जस्तै अब अपाङ्गता भएका महिलाहरूको समावेशिताको सन्दर्भमा पनि होला होइन, तपाईँ आफू पनि जाँदै के छ तपाईँको चाहिँ
म पनि सहभागी हुँदैछु।
उत्साहित हुनुहुन्छ?
अब जस्तै अपाङ्गता भएका महिलाहरू होइन, अब यो महिला अधिकारकै विषय चाहिँ अझै पनि उठिराखेको छ, त्यसमा पनि अपाङ्गता भएका महिला होइन, अस्ति भर्खर मात्रै अपाङ्गता भएका अझ एकल महिलाको विषय अझ संवेदनशील रूपमा उठेको थियो। अपाङ्गता भएका महिलाहरूलाई चाहिँ को विषयलाई लिएर न्यायमा पहुँचका कुरा होइन, यावत सन्दर्भहरू छन्। अस्ति अब भनौँ न सांस्कृतिक उत्पीडनको चाहिँ भयानक होइन, एउटा चाहिँ विकृतिको रूपमा चाहिँ नि विकराल समस्या चाहिँ अझ छ भन्ने छ। त्यसमा चाहिँ तपाईँहरूले कसरी के चाहिँ अपाङ्गता भएका महिलाहरूको सशक्तिकरण भनौँ, अधिकार सुनिश्चित भनौँ, अधिकार प्रवर्धन भनौँ, जे भनौँ, कसरी के गर्दै हुनुहुन्छ त्यो सन्दर्भमा चाहिँ
धन्यवाद सरलाई प्रश्नको लागि।
कुन तस्बिर प्रस्तुत गर्दै हुनुहुन्छ त्यहाँ जाँदाखेरि चाहिँ?
यस्तो छ, अब हाम्रो कृष्ण सरले सबै कुराहरू अघि ल्याइसक्नु भएको छ, म त्यसलाई दोहोऱ्याउँदिनँ। जस्तो नेपालको सन्दर्भमा हेर्ने हो भने हामीले अपाङ्गताको क्षेत्रमा हेर्ने हो भने जति पुरुष प्रधान देश भनेर भनिरहेको अवस्थामा चाहिँ जति अपाङ्गता भएको पुरुषलाई सहज छ, महिलालाई चाहिँ अझै पनि त्यो इक्वल बेसमा आउनको लागि चाहिँ अझै महिला चाहिँ अझै धेरै पछाडि हुनुहुन्छ नि त। त्यो हिसाबमा पनि अझै महिलाभित्रको विविधता हेऱ्यौँ भने हामीले त्यहाँनिर जनजाति, दलित, मधेसी, मुस्लिम अपाङ्गता भएको महिला हेऱ्यौँ भने हामीले अझै औँलामा गनिने सङ्ख्यामा पनि भेट्न सक्दैनौँ।
बहुविभेद होइन, बहुउत्पीडन।
त्यो भनेको चाहिँ हाम्रो प्रतिनिधित्व अझै पनि सुनिश्चितता हुन सकेको छैन। अघि अहिले गर्नुभएको क्वेसनमा चाहिँ जस्तो न्यायमा पहुँचको कुरा गर्ने हो भने अझै पनि नेपालको सन्दर्भमा महिलाले त न्याय पाउन सकिरहेको अवस्था छैन भने त्यहाँनिर हामीले अपाङ्गता भएको महिलाहरूको केसमा हेर्ने हो भने अझै त्यो न्यायमा पहुँचको कल्पना गर्न अझै हामीलाई धेरै वर्ष लाग्न सक्छ क्या, होइन। हिंसाको जोखिम त्यत्तिकै छ अपाङ्गता भएको महिलाहरूलाई, अथवा हामीले कुनै पनि न्यायिक निकायमा गयौँ भने चाहिँ हामीलाई सहजै रूपमा चाहिँ त्यो चाहिँ पहुँच हामी पहुँचसम्म पुग्न सक्दैनौँ, हामीले कुनै पनि केसहरूलाई चाहिँ फेस गर्न सक्दैनौँ, होइन। त्यो भइसके पछाडि चाहिँ एउटा महिलाको सहभागिता सुनिश्चितताको लागि त्यसमा पनि अर्थपूर्ण सहभागिता हुनु पर्यो। हाम्रो समावेशिताको कुरा आउने बित्तिकै अपाङ्गता भएको महिलाहरूलाई राखिदिउँ अथवा दलित अपाङ्गता भएको महिला राखिदिउँ, जनजाति अपाङ्गता भएको महिला राखिदिउँ भन्ने हिसाबले छ। अहिलेसम्म समावेशिताको हिसाबले हेर्दा पनि प्र्याक्टिस त त्यो नै छ नि त। त्यो भइसके पछाडि हाम्रो अपाङ्गता भएका महिलाहरूलाई पनि वास्तवमै ती अपाङ्गता भएको महिलाहरूले चाहिँ म त्यो ठाउँमा पुगेँ भने चाहिँ मैले म पछाडिको अपाङ्गता भएको महिलाहरूको प्रतिनिधित्व गरेको छु कि छैन भन्ने कुराहरू चाहिँ ममा क्वेसन हुन्छ, होइन। साँच्चै नै उनीहरूको सवाललाई चाहिँ मैले उठाउन सकेको छु कि छैन भन्ने कुराहरू हुन्छ। अब हामीले सहभागिताको कुरा चाहिँ अर्थपूर्ण सहभागितासँग जोड्नु पर्यो, प्लस न्यायमा पहुँचको कुराहरू गर्ने क्रममा पनि हामीसँग सूचना सञ्चारको कुराहरूदेखि लिएर त्यो एक्सेसिबल छैन कुनै पनि कुराहरू, होइन। प्रायः अब अलिअलि बिस्तारै हुँदै गरेको छ। त्यसलाई पनि हामीले अपाङ्गता भएको महिला भन्ने बित्तिकै शारीरिक अपाङ्गता भएको महिला मात्रै हुँदैन नि त, त्यसमा पनि विविधताको कुराहरू आउँछ। सबैले एक्सेस त्यो पहुँच चाहिँ सहजै पाउन सकेको अवस्थाहरू छैन। त्यो हामीभित्रको विविधतालाई पनि समेट्नको लागि चाहिँ हामीले अपाङ्गता भएको महिलाहरूको पर्सपेक्टिभबाट कुरा गर्दाखेरि चाहिँ उसको समान सहभागिताको कुरा, अन्य पुरुष र अपाङ्गता भएको पुरुष र समान सहभागिताको कुरा, त्यस सँगसँगै हाम्रो न्यायमा पहुँचलाई अझै व्यापक रूपमा लानुपर्छ यसलाई, होइन। त्यो सँगसँगै चाहिँ हामीले समावेशी ढङ्गबाट अपाङ्गता भएको महिला मात्रै भनेर भएन, त्यहाँ चाहिँ कुन कमिटीबाट आउँदैछ, होइन, ऊ चाहिँ कुन भेगबाट आउँदैछ भन्ने कुराहरू चाहिँ त्यसलाई पनि मध्यनजर गरेर चाहिँ हामीले सबै कुराहरूमा समेटेर अपाङ्गता भएको महिलाहरूको शिक्षाको कुरा, रोजगारीको कुरा, यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी अधिकारका कुराहरू भयो। त्यसै गरी अब न्यायमा पहुँच त त्यो अब पहिलो प्रायोरिटीकै रूपमा रहेको छ। त्यो चाहिँ हामीले मुख्य रूपमा उठान गर्ने विषयवस्तुको रूपमा
यौन तथा प्रजनन अधिकारको कुरा, यौन तथा प्रजनन अधिकारका कुरादेखि लिएर होइन यावत सन्दर्भहरू भए।
हजुर हजुर
अब भनेपछि त्यसमा जाने सन्दर्भमा त एउटा त्यो आफैमा त्यो राष्ट्रिय दुई दिने राष्ट्रिय अपाङ्गता सम्मेलनमा नै छलफल भएको थियो। त्यहाँ 50 जनाको सङ्ख्यामा जुन तपाईँहरू ओपिडिजहरूबाट होइन जाँदै हुनुहुन्छ नि, त्यो नै आफैमा एउटा ठुलो उपलब्धि हो भन्ने कुरा पनि भएको थियो।
हजुर
त्यसलाई पनि एउटा उपलब्धि मानौँ भन्ने थियो होइन त्यो अवसरको लागि।
हजुर
भनेपछि विश्वभरको चाहिँ त्यो विश्व मञ्चमा तपाईँहरूले नेपालको प्रतिनिधित्व गर्दै नेपाल अपाङ्गता भएका नागरिकप्रति अब भनौँ न राज्यको कुरा पनि होला, सँगसँगै विशेष त अधिकारकर्मीहरू चाहिँ ओपिडिजहरू चाहिँ संवेदनशील छन्, गम्भीर छन् भन्ने एउटा खालको म्यासेज त्यही नै हो प्रवाह गर्ने।
हजुर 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 हजुर।
विश्व शिखर सम्मेलन त्यही नै हो के हो कृष्णजी?
विश्व अपाङ्गता शिखर सम्मेलनले दुई तीनवटा सन्देशहरू चाहिँ प्रवाह गर्छ होइन। एउटा कुरा त जस्तो नेपालबाट चाहिँ हामी यति ठुलो सङ्ख्यामा चाहिँ जुन अपाङ्गता भएका व्यक्तिहरू जाँदैछौँ भन्ने पछाडि चाहिँ त्यसले एउटा के सन्देश प्रवाह गर्छ भन्दा चाहिँ नेपालमा अपाङ्गता भएका व्यक्तिहरू चाहिँ आफ्नो अधिकारप्रति चाहिँ यति धेरै चासो राख्दो रहेछन् है भन्ने कुराको चाहिँ एउटा त्यो सूचना चाहिँ यसले प्रवाह गर्छ। दोस्रो चाहिँ त्यहाँ गइसके पछाडि चाहिँ विभिन्न देशबाट आउने अपाङ्गता भएका व्यक्तिहरूको बीचमा चाहिँ विभिन्न सरकार र निकायहरूको बीचमा सञ्जालीकरण हुन्छ होइन। तपाईँको चाहिँ विभिन्न प्रकारको आफ्नो देशको चाहिँ अभ्यासहरू आदान प्रदान गर्नेदेखि लिएर चाहिँ भविष्यमा कसरी संयुक्त रूपमा चाहिँ क्षेत्रीय हुँदै राष्ट्रिय हुँदै तपाईँको अन्तर्राष्ट्रिय रूपमा चाहिँ अपाङ्गता आन्दोलन थप सशक्त बनाएर लाने भन्ने कुराको चाहिँ एउटा रोड म्याप पनि त्यहाँ चाहिँ वास्तवमा चाहिँ क्रिएट हुन्छ। वास्तवमा त्यसले एउटा त्यो सन्देश प्रवाह गर्छ भने तेस्रो भनेको डेफिनेटली फेरि पनि चाहिँ पक्ष राष्ट्र, सदस्य राष्ट्र, पक्ष राष्ट्र भनिँदैन, सदस्य राष्ट्रहरूलाई चाहिँ आफ्नो देशको सरकारलाई चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको समावेशी विकास प्रवर्धनको लागि चाहिँ प्रतिबद्ध हुनको लागि चाहिँ जवाफदेही चाहिँ गराउने एउटा सन्देश चाहिँ प्रवाह गर्छ।
हुन्छ, कार्यक्रममा आइदिनु भयो अपाङ्गता संवादमा। यहाँलाई चाहिँ जुन विश्व अपाङ्गता शिखर सम्मेलन जो हुँदैछ त्यसको सन्दर्भमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। समय दिनुभयो र आफ्ना विचारहरू राखिदिनु भयो। यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
अझै दर्शकवृन्द, कार्यक्रम अपाङ्गता संवादको आजको निर्धारित समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो डिसेबिलिटी राइट फन्डको कन्ट्री कोअर्डिनेटर कृष्ण गहतराज, त्यस्तै गरेर दलित अपाङ्गता भएका व्यक्तिहरूको सङ्घ नेपालकी अध्यक्ष पम्फा पुर्कोटी। उहाँहरू दुवैसँग हामीले विश्व अपाङ्गता शिखर सम्मेलन जुन अप्रेलको 2 र 3 तारिकमा जर्मनको बर्लिनमा हुँदैछ, यसमा नेपालका ओपिडिजहरूको तयारी, विशेष त उहाँहरूले चाहिँ राष्ट्रिय 2 दिने राष्ट्रिय अपाङ्गता सम्मेलन पनि गर्नुभएको छ। त्यसबाट निस्केका निष्कर्षहरू र त्यो विश्व अपाङ्गता शिखर सम्मेलन भनेको के हो, यसलाई लिटरली डिफाइन गर्ने कुरादेखि लिएर त्यहाँ चाहिँ के कस्ता सन्दर्भमा छलफल हुन्छन्, राज्यको पनि सहभागिता रहन्छ कि रहँदैनदेखि उहाँहरूको सहभागिता पनि उत्साहजनकै देखिन्छ सङ्ख्यात्मक हिसाबले, र त्यसले कतिको गुणात्मक ढङ्गको सन्देश प्रवाह गर्न सक्छ भन्ने चिज चाहिँ त्यो सम्मेलन पश्चात नै उहाँहरू फर्किसकेपछि त्यसको समीक्षा फेरि हामी गर्ने नै छौँ। अपाङ्गता संवादको आजको श्रृङ्खलाबाट म तिलक तिवारी पनि बिदा हुन्छु। हस्त नमस्कार। डिसेबिलिटी राइट्स फन्ड्सको आर्थिक सहयोगमा राष्ट्रिय बहिरा महासंघ नेपाल र दलित अपाङ्गता भएका व्यक्तिहरूको संघ नेपालको संयुक्त प्रस्तुति अपाङ्गता भित्र पनि अति सीमान्तकृत तथा न्यून प्रतिनिधित्वमा रहेका व्यक्तिहरूको आवाज, कार्यक्रम अपाङ्गता संवाद।